बराहक्षेत्र दर्शन गर्न आउने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबैको लागि यहाँ निशुल्क भोजन भण्डारा हुन्छ। हामी धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम भगवान वराहको मन्दिर छेउमा यहाँ भूवराह रामानुज अन्नक्षेत्र रहेको छ। दाताराम भण्डारी स्वामीद्वारा सञ्चालित यो अन्न क्षेत्रमा बराहक्षेत्र दर्शन गर्न आउने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबैको लागि यहाँ निशुल्क भोजन भण्डारा हुन्छ। यहाँ मेलाको बेलामा पनि हजारौं हजार भक्तहरूले भोजन प्रसाद ग्रहण गर्नुहुन्छ। अरू बेला पनि साधु सन्त भक्त जो पनि आउनुहुन्छ भोजनहरू पाउनुहुन्छ। हामी हजुरहरूलाई भोजन गराउने ठाउँहरूको पनि अहिले अवलोकन गराउनेछौँ। यो भूवराह रामानुज अन्न क्षेत्रको पनि अवलोकन गराउनेछौँ र हजुरहरू पनि बराहक्षेत्र आउँदाखेरि यहाँनिर आएर प्रसादहरू लिन सक्नुहुन्छ। यो विशेष पर्वहरूको बेलामा बिहानैदेखि भण्डाराहरू खुला हुन्छ भने अन्य बेलामा चाहिँ भोजन गर्ने जुन समय हुन्छ त्यो समयमा यहाँ दाल, सब्जी, चामल भनौँ अब भगवानलाई भोग लगाइएर प्रसादको रूपबाट चाहिँ वितरण हुन्छ। स्वेच्छाले कोही भक्तहरूले आफ्नो तरिकाले के दानहरू गर्नुभयो भने गर्नुभयो, नत्र भने यहाँ कुनै किसिमको शुल्कहरू चाहिँ यहाँ मागिँदैन। र यसको संस्थापक संरक्षक हुनुहुन्छ दाताराम भण्डारी स्वामीज्यू। र अब अहिले हामी यहाँ हिँड्ने क्रममा नै अब यो अन्न क्षेत्रको सचिव हुनुहुन्छ हाम्रो बबित घिमिरेज्यू, जो इटरी निवासी हुनुहुन्छ। इटरीमा बसेर पनि यहाँको लागि काम गरिरहनु भएको छ। त्यस्तै हाम्रो अन्न क्षेत्रको अहिलेको यहाँ व्यवस्थापक हुनुहुन्छ हाम्रो आदरणीय स्वामीजी, मैले ठ्याक्कै अहिले उहाँको नाम देवदत्त भण्डारी स्वामी हुनुहुन्छ। उहाँहरूले बसेर यसलाई रेखदेख गर्नुहुन्छ। अब यहाँनिर हेरौँ, यहाँभित्र पनि यसरी भक्तहरूलाई बस्नको लागि कोठाहरू रहेका छन्। यहाँभित्रपट्टि हामी भक्तहरूलाई माथि अन्न क्षेत्र पनि भण्डार पनि हामी देखाउँछौँ। ल यहाँ भक्तहरूलाई बस्नको लागि यो कोठाहरू हो। यसरी भक्तहरू यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, गर्नुहुन्छ। ल सबै भक्तजनहरूलाई स्वागत छ। अब हामी बाहिर पनि हेरौँ। ठिक छ, हामीले कोठाहरू हेऱ्यौँ। अब हाम्रो यहाँ स्टोर कोठा ल्याइएको सारा सामग्रीहरू यहाँनिर राखिन्छ, स्टोर कोठाहरू।
यसमा टन्नै कम्बल छन्, हाम्रा कम्बलै कम्बल राखेका छौँ। सुत्न कोही भक्तहरू आउँदाखेरि चाहिँ अप्ठ्यारो नपरोस् भनेर। अनि पात्राहरू हेर्नुहोस्, भाँडाहरू यत्र ठुला ठुला भाँडाहरू छन्। हाम्रो तावा मात्रै ऊ त्यत्रो ठुलो तावा छ, एकपल्टमा 10 रोटी पाक्छ। अनि अन्न पात्रहरू छन्, जम्मा हुन्छ साग सब्जीहरू त्यसरी जम्मा हुन्छ।
हजुर, यो खाद्यान्न भनेको विशेष गरेर अब भक्तजनहरूले सहयोग गर्नुहुन्छ होइन, कतिले यहाँ पनि ल्याइदिनुहुन्छ, कति अब तलतिर पनि लगिदिनुहुन्छ, कतिले नगद पैसा सहयोग गर्नुहुन्छ। र विशेष गरेर हाम्रो स्वामीजी दाताराम भण्डारी स्वामीले तीर्थयात्राहरू पनि गराउनुहुन्छ। त्यो यात्रामा पनि जो पैसाहरू उहाँलाई भक्तजनहरूले दान दिनुहुन्छ त्यो पनि सबै यहीँको व्यवस्थाको लागि भनेर उहाँले खर्च गर्नुहुन्छ होइन। त्यसै गरेर भक्तजनहरूमै आश्रित भएर यो काम भइरहेछ। तर सबैभन्दा खुसीको कुरा चाहिँ के भने यहाँ भोजन गर्न आउने मान्छे त्यहाँ सकियो अरे भनेर कुनै दिन पनि फर्केको आजसम्म हामीलाई थाहा छैन, पुगिरहेछ। मेलाको बेलामा यहाँनिर दिपकजी भन्दा बडा उ लाग्छ होइन, कमसेकम हजारौँ मान्छेले बिहानदेखि बेलुकासम्म खाएको खाइ खाएको खाइ खाएको खाइ होइन गर्नुहुन्छ।
यो अन्नक्षेत्रको यो चाहिँ रसोई हो। यो रसोईमा चाहिँ हामीहरू रसोई भनेको चाहिँ अब शुद्ध नेपालीमा भन्नुपर्दाखेरि चाहिँ भान्सा कोठा। अब यहाँ चाहिँ हाम्रो कस्तो छ भनेदेखि यहाँभित्र हर हमेसा हर कोही प्रवेश गर्न पाउँदैन। अब यहाँ प्रवेश गर्नको लागि चाहिँ ब्राह्मण, वैष्णव अनि त्यस पछाडि पञ्चकेशी। त्यो पञ्चकेशी भनेको के त भन्दा कपाल, जुङ्गा, दारी, हातका नङ र खुट्टाका नङ एकैचोटि काट्नुपर्छ एकै दिन। अनि त्यो काटेर चाहिँ अनुष्ठान बसेको भनेर त्यो दिनभरि हामी केही खाँदैनौँ। बेलुका भएपछि गाईको दुध फलफुल सेवन गर्छौँ र अनि त्यस पछाडि त्यो शुद्ध भएर भोलिपल्टदेखि त्यहाँभित्र प्रवेश गर्छौँ। अब त्यसरी प्रवेश पाइसकेपछि फेरि दोहोऱ्याएर हामीहरूले त्यो व्रत गर्नु पर्दैन।
एकपल्ट गरिसकेँ।
एकपल्ट गरिसकेपछि सकियो। अनि त्यहाँ प्रवेश गर्छौँ, पकाउँछौँ। अरू कोही पनि महिला वर्गलाई छिर्न निषेध छ, कोही पनि छिर्नुहुन्न त्यहाँभित्र।
ए
सबै गर्ने भनेको हामी पुरुष नै मात्रै हो। अब अहिलेको क्षणमा चाहिँ ऊ भाइ एकजना हुनुहुन्छ, म एकजना, दुईजना हामी भित्र प्रवेश गर्न पाउँछौँ। त्यहाँदेखि बाहेक अरू कोही पनि प्रवेश गर्नुहुन्न। यहाँको नियम चाहिँ त्यो।
यो किन यो खासमा यस्तो मैले अहिलेसम्म सुनेको थिइनँ, यहाँ यस्तो गर्नुको कारण चाहिँ
यो चाहिँ कस्तो भने यहाँ आउने भक्तजनहरू चाहिँ प्रायःजसो सबै चोखो खाने हुनुहुन्छ। चोखो खाने, तीर्थ गर्ने, व्रत गर्ने, अनि श्राद्ध गर्ने आदि इत्यादि आफ्नो एउटा कर्म केही लिएर आउनुभएको हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ शुद्ध सात्विक खाना भोजन चाहिँ तयार होस् र उहाँहरूले पाउनुहोस्। अब यहाँ चाहिँ कुनै पनि भनौँ न आफूभन्दा तल्लो जातको अथवा यो ऊ भनेर उहाँहरूले नसम्झिनुहोस्। नितान्त हामी वैष्णव ब्राह्मणका छोरा जनैधारी।
त्यो त घरमा भन्दा पनि निकै शुद्ध भयो त।
हजुर, अब त्यसरी चाहिँ हामीले पकाएर, हजुर
घरमा नङ काटेर केस काटेर ऊ गरेर नै होइन खाना पकाउनु चलनै छैन, कसैको घरमा पनि छैन नि।
हजुर। अनि त्यहाँभित्र ऊ स्वेटर लगाउनु पर्छ, एउटा स्वेटर मात्रै, अरू लगाउन पाइँदैन, अरू चिज हुँदैन। अनि यो एउटा धोती लगाउन पाइन्छ होइन, ज्याकेट लगाएर त्यहाँभित्र प्रवेश गर्न पाइँदैन। बाहिर चाहिँ अहिले निक्लेर घुम्दाखेरि चाहिँ हामी ज्याकेट लगाएर हिँड्छौँ, तर त्यहाँभित्र प्रवेश गर्दाखेरि ज्याकेट लगाएर पाइँदैन।
अब हाम्रो यतै भिडभाड भक्तहरू
तपाईँको मान्छेहरू आउँदाखेरि भक्तहरू आउनु कति सयजना जति बस्छ सकिन्छ यहाँ?
हामी यो हो हाम्रो बस्ने ठाउँ, खुवाउने ठाउँ यहीँ। यो चाहिँ हाम्रो खुवाउने ठाउँ। अब यहाँ चाहिँ हामी 4 लाइन 5 लाइन गरेर लगभग लगभग 250 जना मान्छेलाई खुवाउँछौँ एकपल्टमा। एकपल्टमा 250 मान्छे बस्नुहुन्छ यहाँनिर लाइन लागेर। अनि त्यहाँ पाकेको बनेको चिजहरू हामी ल्याउँछौँ र बाँड्छौँ।